माछा नाम भन्नुभयो नि दिदी मलाई, नाम भनिदिनु, काम गर्दै गर्नु, मलाई नहेरे पनि हुन्छ भनिदिनु मात्रै। कि मेरो भाषा बुझ्नु भएन?
हाम्रो
यी यता उब्रिन्छ दिदी माछा त, यहाँ यता उब्रिन्छ नि यता। ए दिँदैन यता, ए यता माछा नपाइने हो। म अहिले बर्दिया जिल्लाको बढैया तालको अवलोकन गरिरहेको छु। यहाँ विभिन्न थारू समुदायका मान्छेहरू लगायतका सम्पूर्ण मान्छेहरूले माछा मार्ने काम गरिरहनु भएको छ। यहाँ प्राय पौष माघतिर अनि चैत वैशाखतिर यहाँ प्रायः पिकनिकहरू गर्ने काम गरिन्छ अरे यहाँ। त्यति बेला रमाइलो हुन्छ भन्ने गर्दछन् एकजनाले। कति मार्नुभयो दिदी माछा? दिदी माछा मार्नुभयो कति? अनि उता बिचमा गए पो पाइन्छ होला माछा। म अहिले तालको भित्र हिँड्नु आँटेको। दिदीहरूले चाहिँ माछा मारिराख्नु भएको छ। त्यो माछा हुन्छ दिदी हिलोमा?
सानो सानो
हिलोमा हुन्छ है माछा। के नामको माछा हो दिदी यो मर्ने माछा? ए माछाको नाम के हो नि?
नाम
माछाको नाम भन्नु भएन? माछाको नाम चाहिँ भन्नु।
अहिले हामी बर्दिया जिल्लाको बढैया ताल नजिक यो दृश्य अवलोकन गरेका छौँ। अनि हुनुहुन्छ बर्दिया जिल्लाको हाम्रो भान्जा हुनुहुन्छ समीर साथमा। अहिले त्यहाँको हामी नजिकैको मन्दिरमा आइपुगेका छौँ, जहाँभित्र जाँतो राखिएको छ। यहाँ यो जाँतो घुम्ने गर्छ भनिन्छ, कसरी घुमाइन्छ भाइ? यसो घुमाएर
बुवाको घुमाउनु मिल्दैन,
मिलाउन, के गर्नु, घुमाउन, घुमाउन जानु, घुमाउनु घुमाउनु।
छाड्दैन,
कस्तो मान्छेले गरिरहेको
देखाउनु जान्छ।
कहाँ घुम्छ त यार, केही छैन, के घुम्छ यहाँ?
नगर्नु नगर्नु नगर्नु,
देखिरहेको छ मन्दिरभित्र हामीले जाँतो घुम्ने जाँतोलाई घुमाइरहेको छौँ। खासै यो घुमाउनु पर्ने जाँतो रहेछ, घुम्ने जाँतो होइन रहेछ यो। के केही छ र यसो तल?
केही छैन।
केही छैन तल, यो आफै घुम्ने नि घुमाउनु जाँतो रहेछ।
पहिला घुम्थ्यो भन्छन्। उफ,
यो फुलको पात के गर्ने हो भाइ? के गर्न लाग्नु भयो पात?
यसमा खाना खाने हो।
खाना खाने ए केही पूजामा? म त माछा मार्ने टोलीले छैन, सब पार्टीमा टोलीले चाहिँ
बिहे छ दाइ?
हजुर बिहे छैन।
बिहे छ? ए हजुरहरूले यसमा खाना खानुहुन्छ?
त्यहाँ जान सकिनँ क्या।
छ जवान स्त्री छ क्या बाटो, मैले देखेको छु।
भात खानलाई पात भन्नु हो, किन खाने यसमा भात
मान्छे मरेछ, सही मान्छे जित्छन्।
भन्नाले केही पूजा छ?
नै मान्छे मरेको हुन्छ नि
मान्छे मरे
ए ए ए पूजामा पनि प्रयोग गर्नुहुन्छ हुन्न?
क्रिया
पूजा गर्ने होइन।
भन्नाले पूजामा यो पात प्रयोग आउँछ आउँदैन?
हुँदैन,
आउँछ आउँछ।
त्यही सोधेँ।
धार्मिक मान्यता होला त्यसैको भने।
भन्दा सफा पनि हुन्छ होला नि पानीको पात पनि, सफा भएर पनि हो।